ओइ, के छ तेरो खबर? तँ त पुरै अँध्यारोमा बसिरहेको छस् त, किन? ओइ, के छ यार तेरो खबर? आइज बस। अन्त खोइ बोलाउँदा नि आउँदैनस्, भेट पनि हुँदैन, कल गर्दा नि उठाउँदैनस्। के गर्दैछस् आजकल, हँ? भिडियो पनि आउनु छोड्यो तेरो। ल बस्नु। अनि के छ तेरो खबर? नयाँ नौलो सुना न। नयाँ नौलो त के हुनु यार, एउटा भनाइ छ नि, ऊपर वाले जब भी देता देता छप्पर फाड़ के। तर उल्टो पनि हुँदो रहेछ यार, ऊपर वाले जब भी लेता है छप्पर फाड़ के लेता है। तेरो यही बानी मलाई मन पर्दैन क्या, जे कुरा पनि मनमा राख्ने, कसैलाई नभन्ने। हेर साथी, दुःख भनेको जति बाँड्यो त्यति कम हुने कुरा हो। र आज भोलि र सधैँ म तेरो साथमा छु। के के भएको छ आज तैँले सबै कुरा मलाई चाहिँ भन्नुपर्छ। के भन्नु यार तँलाई, सबै कुरा थाहा नै त छ, अघिल्ला महिनादेखिका कुराहरू। मलाई थाहा त छ, तर त के कुरामा अड्किरहेको छस् के अहिलेसम्म? हेर्न अब, पहिले म बिराम भएँ, मेरो खुट्टा बिराम भयो र एक महिना थलो परेँ। त्यो नसकिँदैखेरि उता बाइक पनि एक्सिडेन्ट भयो। यो त ठिकै छ, अब मेसिनरी कुरा कहिलेकाहीँ हुन्छ त्यस्तो, होइन, त्यस्तो घटनाहरू हुन्छ। उता त्यही बाइक एक्सिडेन्टको कारणले उता साथीले एक महिनासम्म दुःख पाउनु पऱ्यो, उसले पनि धेरै सह्यो यार। अनि दुवै परिवारले पनि धेरै सहनु भयो त्यो समयमा। साँच्ची नै भन्नुपर्दाखेरि मैले दुई परिवारसँग आँखामा हेरेर पहिला कुरा पनि गर्न सकिनँ यार, र कोहीसँग पनि त्यो समय मैले कुरा पनि गरिनँ। र तैँले अघि नै भनेको थिइस् नि के, त्यही भिडियो नआएको कुरा क्या। अब त्यो सबै कुरा भएर पनि भएन, मोबाइल पनि बिग्रियो मेरो, र त्यही कारणले गर्दा भिडियो नआएको चाहिँ। अब अहिले चाहिँ बनाएर ल्याएको छु मैले। हो र, कहिले नि? भयो यार, एक महिना जति। हुन त हो यार, तैँले यो केही समयमा धेरै कुरा सहेको छस्, तर हरेस नखा, सबै कुरा ठिक हुन्छ। मरेपछि स्वर्ग देखिँदैन भनेको जस्तै भएको छ यार। त्यो दुर्घटनापछि मेरो आत्मविश्वास नै गिरेको छ। एउटा उखान छ नि, हात्ती आए हात्ती आए फुस्छ। मेरो अवस्था पनि त्यस्तै भएको छ यार। सबै कुरा मिल्छ भन्दा भन्दै छिपारेको उखान जस्तै भएको छ यार। ल हेर, अब यही कुरामा अल्झिएर कसरी अगाडि बढ्छस् भन त? छोरा मान्छे होस्, हरेस नखा। हरेस त खाएको छैन यार, तर केही समय पछाडि भने ढकेलिएको छु। केही समय हो, सबै कुरा ठिक त होला, तर म सबै कुरा सुरु चाहिँ गर्छु, यत्तिकै चाहिँ रोकिँदैन।
That's my boy, यो हो नि त मर्द भनेको। चिन्ता नगर, म छु।